पन्जे बाजाले स्वागत गरिएको छ। भरतपुर 19 का निर्वाचित प्रतिनिधिहरूलाई नेपाली कांग्रेस प्यानलले जित हासिल गरेको छ। यस वडामा कुल 2870 खसेको थियो र नेपाली कांग्रेस प्यानल सहित विजय भएको छ र उत्साह हामी देखिरहेका छौँ। नेपाली कांग्रेसका नेता तथा कार्यकर्ताहरू यति बेला यहाँ रहनु भएको छ। यो भरतपुर कबड हल नजिकै रहेको स्थानमा यहाँ विजय उत्सव मनाइरहेको छ नेपाली कांग्रेसले। तपाईँहरूलाई हामी प्रत्यक्ष देखाइरहेका छौँ नारायणी अनलाइनबाट लाइभ। तपाईँहरूले सर्वाधिक माया गर्नुभएको अनलाइन चितवनबाट सञ्चालित लोकप्रिय अनलाइन नारायणी अनलाइन फेसबुक पेजबाट तपाईँहरू देश विदेशमा रहनुभएका सम्पूर्ण पाठक दर्शकहरूले यति बेला हाम्रो फेसबुकबाट हेर्नु भएको छ। भरतपुर 19 को उत्साह निकै रमाइलो वातावरणमा यहाँ सिर्जना भएको छ। अबिरले स्वागत गरिरहेको छ, त्यहाँ हामी देख्न सक्छौँ। अबिरले स्वागत गरिरहेको छ उम्मेदवारहरूलाई, विजय उम्मेदवारलाई। उहाँहरू नेपाली कांग्रेसको मात्र नभएर भरतपुर 19 को साझा व्यक्ति बन्नु भएको छ उहाँहरू। र अहिले भने नेपाली कांग्रेसका नेता तथा कार्यकर्ता उत्साहजनक सहभागिता हामी देख्न सक्छौँ। यति बेला रमाइलो वातावरण भएको छ। 2 महिनाको प्रतीक्षापछि आज भरतपुर 19ले जनप्रतिनिधि पाएको। वैशाख 31 गते भएको निर्वाचनमा मतपत्र च्यातिएपछि विवादमा रहेको यस वडा र सर्वाधिक चर्चामा रहेको भरतपुर 19 यस वडाले प्रतिनिधि पाएको छ। हिजो भएको निर्वाचनमा आज नयाँ नेतृत्व पाएको छ र जनप्रतिनिधि पाएको छ भरतपुर 19ले। हिजो राति 11:30 बजेदेखि मतगणना सुरु भएको थियो भरतपुर 19मा। अब भरतपुर वडा नम्बर 20 को पनि मतगणनाको तयारी भइरहेको छ। तपाईँहरू देखिरहनु भएको छ नेपाली कांग्रेसका नेताहरूको उत्साहजनक सहभागिता रहेको छ यति बेला यो भरतपुर कबड हल नजिकै रहेको ठाउँमा। तपाईँहरूलाई हामी देखाइरहेका छौँ देश विदेशमा रहनुभएका सम्पूर्ण हाम्रा दर्शक पाठकहरूलाई यहाँ वातावरण देखाइरहेका छौँ। तपाईँहरू देखिरहनु भएको छ यहाँको दृश्य हो, यो अस्पताल रोडको दृश्य हो। प्रहरीहरू पनि त्यत्तिकै तैनात गरेको छ। पन्जे बाजा बजिरहेको छ, उत्तिकै उत्साह देखिरहनु भएको छ। देखाइरहेका छौँ हामी तपाईँलाई लाइभ। र भरतपुर 19 को मतगणना सकिरहँदाखेरि मेमा नेकपा एमालेका उम्मेद्वार देवी गेवाली 221 मतले अग्रस्थानमा रहनु भएको छ। उहाँले 221 मत प्राप्त गर्नुभएको छ। वैशाख 31 गते भएको पहिलो निर्वाचनमा पनि नेपाली कांग्रेसले मतगणनाको क्रममा अग्रस्थान नै हासिल गरेको थियो र यसपटक पनि आफ्नो त्यो मतलाई आफ्नो पक्षमा पार्न सफल भएको छ भरतपुर 19। तपाईँहरू देखिरहनु भएको छ मतगणना उत्साहजनक रूपमा रहेको छ यहाँ। भरतपुर 19 को निर्वाचनपछि यति बेला देखिरहनु भएको छ तपाईँहरू पञ्चबाट बजाइरहेको छ यहाँ। उम्मेदवारहरूसँग फोटो सेसन पनि चलिरहेको छ। भरतपुर 19मा नेपाली कांग्रेसले खुसियाली मनाएको छ। यति बेला तपाईँहरू देखिरहनु भएको छ विजय उत्सव मनाइरहेको छ नेपाली कांग्रेसले भरतपुर 19 को यो जित हात पारेपछि।